नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रोजगारी वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम र नयाँ बजेट ल्याउन सुझाव दिएका छन्। बिहिबार ललितपुरमा नेपाल ट्रेड युनियन कंग्रेसले श्रमिक दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा उनले श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाउँदै स्वदेशमै रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने वातावरण तयार गर्नुपर्ने बताएका हुन्। सभापति देउवाले स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारबाट पहल गर्न आवश्यक रहेको बताए।
श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगारमा वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम तथा नयाँ बजेट ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अन्त्यमा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा फेरि पनि सबैलाई हार्दिक शुभकामना।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले श्रमिक आयोग बनाउनु पर्नेमा जोड दिए। श्रमिकको समस्या समाधान गर्न श्रम आयोग गठन गर्नुपर्ने कुरामा नेपाली कंग्रेस गम्भीर रहेको बताए।
मैले त धेरै प्रयास गरेँ, नेपाली कङ्ग्रेसले पनि धेरै प्रयास गर्यो, तर हामीहरूले अझ पनि श्रमिक आयोग बनाउन सकेका छैनौँ। यसको लागि नेपाली कङ्ग्रेस सधैँ तयार रहिरहन्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
नेता कोइरालाले अहिले दुई ठूला अर्थतन्त्र भएका मुलुकबीच व्यापार युद्ध चल्दा विश्वको परिस्थिति नाजुक भएकाले त्यसको असर नेपाललाई पनि पर्ने भन्दै चिन्ता प्रकट गरे। होटलमा कार्यरत श्रमिकहरूले 10% कुरा गरेको उल्लेख गर्दै नेता कोइरालाले कानुन बनाएर यसलाई अगाडि बढाउन सर्वोच्च अदालतले समेत आदेश दिइसकेको भन्दै नेपाली कंग्रेसले कानुन बनाउन अघि बढ्ने प्रतिबद्धता जनाए।